जित्यो अहिले त।
सबै मोटीले बिगार्यो 9 नम्बर। होस् त यार,
नभन्नुहोस्, नभन्नुहोस्, त्यस्तो त भन्ने होइन।
सबैतिर बिगारिदिएको यार।
बिगार्ने अब के गर्ने?
होइन, राम्रो खेल्छ त भन्छन् के अरे, तर
त्यस्तो त्यस्तो बोल्ने होइन।
ए बल त राम्रो भएको रहेछ।
अब हामी
सही गरेको
यस्तो बुढो मान्छेहरूले यस्तो भन्नु थाल्यो भने हाम्रो उहरूले के सिक्लान्?
त्यो कट्यो भए चाहिँ त्यत्तिकै हुन्छ है। बिगारेपछि त बिगाऱ्यो भन्नु पऱ्यो नि त।
हामीभन्दा युवा केटाहरूले के सिक्लान्?
खेलमा आनन्द लिनुपर्छ के।
हारे पनि जिते पनि।
ज्यान पुस्ता पनि खेल्न त खेलेको छन्,
यताको यो 3 नम्बर र 6 नम्बर रहेछ है।
तपाईँले दुइटै नै जित्यो, दुई गेम।
सर्भिस त राम्रो हान्दो रहेछ नि त्यसले है, सर्भिस त राम्रो हान्दो रहेछ नि।
स्याबास।
बल्ल 4-6 रहेछ।
4 नम्बर हो।
त्यो प्लेयर त एकदम उ गर्नुपर्छ नि त।
हेर्न।
कति अर्को खेलाएर त कुरा गर्दा नि झुकेर सुन्नुपर्ने। 6 फिटभन्दा माथि छ।
केटाहरूभन्दा उनीहरूलाई है।
चलो 7-5 भयो, अझ पनि अग्रता छ।
त्यति हो, त्यति हो।
लिब्रो
सिसिरा यो टिम पनि ठिकै छ। दुईचोटि उठ्नु जानु त जाने छैन जिताउनु।
खाल्टामा हानेको, खाल्टामा हानेको रहेछ। बेटो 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 6-7 ल। एक जित्यो भने त फेरि के अरे खेल्न पाएन फेरि।
देख्यो कताको छैन है।
यसले त हेर्दै
देखाइदियो भाइ।
त्यत्रो लम्बु छ त अनि है, कहाँ है हानेको हो।
8 नम्बर त्यता अलिक कमजोर रहेछ नि।
शिक्षण।
ए उल्टा पुल्टा भयो यार, उल्टा पाल्टा।
घन्टी बजायो।
यो होइन के अरे पर्वतको के अरे?
पर्वतको न्यायदिएको त उहाँ
म्याग्दीको त त्यो अरुणा शाही अनि कमला।
न्यायदिएर
अब यिनीहरू यो
तनहुँको फाइनल,
होइन, म्याग्दी र तनहुँको भइसक्यो।
फाइनलको फाइनल
तनहुँ त हारिसक्यो नि बिहान।
तनहुँ हार्यो।
हार्यो।
अब म्याग्दी र चाहिँ योसँग पर्छ यो पर्वत।
म्याग्दीले
म्याग्दीले जितिहाल्यो नि तनहुँलाई त।
म्याग्दीमा कमला भन्ने र अरुणा चाहिँ राम्रो राम्रो छन्,
अब यो जसले जित्छ त्यही हो क्या म्याग्दीमा।
यता 9-9 मात्रै हो।
चस्मा खोलेछ क्या बल त्यसले?
नानीले
चस्मा लगाएर खेलिरहेको छ। चस्मा लगाएर खेल्ने
चस्मा लाउने नानी त ऊ पछि खेल्छ।
ए।
यो मात्रै हान्दा खाँदा थाकिहाल्छ।
रङ्गशालातिर के रमाइलो।
एक नम्बर पनि राम्रो थियो।
7 र 11-7 हो, 4 गोलले भयो, 11-7।
6 नम्बर हेर्नु कति राम्रो।
धेरै ब्याक दियो यसले।
लगा त जिल्लो कति खेल्नु भइहाल्यो यसलाई, त्यसले
8-11 हो।
पुरै हान्दियो।
ठोक्यो भाइ।
ठोकिएन त्यो माया त्यो।
खुट्टा दुखेर
जोरदार सर्भिस।
त्यो 9 नम्बर त कस्तो
9
जिरो।
नम्बर त जिरो। 9 नम्बर
गइहाल्यो नि।
सर्भिस नभए।
यो 9 नम्बर त 80 किलो छ।
पैसा दिने भए त हामी भन्न जानु
लिब्रो टाको
खुट्टा देख्यो त्यसले सकेन।
नम्बर रहेको छ 15-10। अहिले बल पर्वतको पक्षमा र पुनः बल तनहुँको पक्षमा रहेको छ। पर्वतबाट मिठो प्रहार गर्दै नम्बर लाइन सफल। पर्वत 16 छ भने तनहुँ 10।
जहाँ जसलाई जोगी भात खाएर आएको जस्तो क्या। त्यसले हान्न आउँछ कि भनेको।
तनहुँको 11 छ भने पर्वत 16।
प्रत्त भएको छ बल।
सर्भिस गर्ने पालो तनहुँको, रिसिभिङ बल पर्वतलाई।
हाल्नै पर्ने
मुख्यमन्त्री कप भलिबल अन्तर्गत पोखरा रङ्गशालामा सञ्चालन भइरहेको छ, जसमा आज सेमी फाइनलको खेल अन्तर्गत
त्यो त उताबाट हान्यो भने त राम्रो हान्थ्यो होला क्या है। त्यो साइडको उताबाट हाने त राम्रो हान्थ्यो होला क्या।
महिलातर्फको पर्वत र तनहुँ बीचको खेल भइरहेको छ।
उता फर्केर दियो
सर्भिसमा रहेको छ तनहुँ,
यसले अलिकति हाम्रो ऊ कम पुरा गरिरहेको छ, नम्बर पुरा गरिरहेको छ यसले।
बल हावामै रहेको छ।
अलिक पछि फाल्नु पर्ने हजुर।
पोइन्ट नम्बर पर्वतलाई 17, तनहुँ 12।
तर अब कट गरिदिने भने त यसको देब्रे हातले भएर न त त्यो बललाई अलिक कट गरिदिन्छ, च्याप्प झरिहाल्छ।
सर्भिस गर्ने पालो पर्वतको, रिसिभिङ बल तनहुँलाई। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। अन्तत बल गिरिसकेको छ र नम्बर रहेको छ पर्वतलाई।
नेटमा लाएर बल उ भयो, राम्रो उठाउनु खोजेको
पर्वत 18, तनहुँ 12। सर्भिस पर्वतले रेफ्रीद्वारा फलको सङ्केत, जसको फाइदा पर्वतलाई। नम्बर स्कोर रहेको छ 19-12। पुनः नम्बर पर्वतलाई। पर्वत 20 छ भने तनहुँ 12।
ल घन्टी फेरि
यहाँ अहिले टाइम मागिएको छ, यो सेकेन्ड टाइम आएको हो।
होइन। त्यहाँ
केटी मान्छे धेरै अल्छो भयो भने पीडा हुन्छ है, त्यति बेला थाहा पाइँदैन।
कोच हो त्यो कास्की कोच
भोटे भ्याएको मलाई त आफूभन्दा अल्छो बाहुनै पाउँदैन।
रमेशलाई बोलाएर यसो के गर्थ्यो कि रमेश कोचलाई यसो बोलाएर के गर्थ्यो?
उसको
ए अँ
के अरे
केटाहरू पनि
अहिले हो
कहाँबाट पाउने 6 फिट पारी
त्यो अस्ति टुट हान्ने, अस्ति त्यो छिटो
त्यो बारी त्यो के अरे
ए एपिएफ त 11 र 10 नम्बर।
हान्ने
पुनः नम्बर रहेको छ।
बाहिरै तर पनि ल्याएर हाल्नु पाइने जिल्लावासीबासी त होइन।
पुनः बल नियन्त्रणमा आइसकेको छ।
काटेर हालेको कि है,
गुड स्पाइक प्रहार गर्दै नम्बर ल्याउन सफल पर्वत।
राम्रो हाल्दैन है।
पर्वत 22 छ भने तनहुँ 12।
क्याप्टनै यो 5 नम्बर होला जस्तो मलाई
पुनः नम्बर पर्वतलाई। पर्वत 23, तनहुँ 12।
मासु मासु भयो भने गाउँकोले सक्छ।
यो त एपिएफमा
5 नम्बर
दुवै टिमको एक एक सेट जितेको अवस्था छ र यो अन्तिम सेट रहेको छ। पुनः नम्बर रेगुलर पोइन्ट पर्वतलाई। पर्वत लास्ट 24, तनहुँ 12। यो 12को विरुद्ध पर्वतले उत्कृष्ट जित निकाल्न सफल भएको छ
काँसी पर्वतले जित्ने यस्तो काँसी आफ्नै मैदानमा जित्ने
उता दिनुपर्ने लेफ्ट
आफ्नै मैदानमा अब राजधानी खेल्ने ठाउँ हार्यो नि यस्तो काहीँ हुन्छ।
र अन्तत खेल पर्वतले जितेको छ।
आफै हार्ने हानेर हुन्छ यार।